Like, subscribe, touch bell icon. This my channel. Like, subscribe and touch bell icon. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, यो निजगढमा आज हाम्रो अफिस ओपनिङ भइरहेको छ, जुन आइबस ग्लोबल नेपालको, जुन नेटवर्क मार्केटिङमध्ये नम्बर 1 कम्पनी आइबस ग्लोबल नेपाल, जुन हेटौडामा थियो पहिला, भनेपछि अहिले शाखा हाम्रो निजगढमा ओपनिङ भइरहेको छ। दर्शकहरू, ओपनिङको क्रम जारी छ, अझै सामान आउन बाँकी छ र डेकोरेसन अझैसम्म हुने काम जारी छ, अझै बनाउन अझै केही बाँकी छ। दर्शकहरू हेर्नुहोस्, टक्कै यो कार्पेटहरू बिछाएर यो टेबलहरू सबै रहेको छ। यहाँ चेयरम्यानलाई कुर्ची, ठ्याक्क त्यहाँ स्टाफलाई टेक्ने कुर्सी पनि छ र यसरी यहाँ कार्पेटहरू यसरी यहाँ बाहिर डाइनिङ हल जस्तो भनेको यो ट्रेनिङ हल छ। यहाँ कुर्सीहरू टक्कै मिलाइएर त्यहाँ ट्रेनिङ दिने स्टाफहरूलाई बस्ने बाहिर हरेक, अनि यहाँ मेटहरू राखेको छ, जुन मेटको डेमो यहाँ राखेर गरिन्छ। डेमो ठ्याक्कै यहाँ डेमो गर्नलाई बाहिरबाट उज्यालो पनि आइरहेको छ, हावा पनि पास भएको छ।
गुरुजी आउनुभएको रहेछ त।
हवस् दर्शकहरू, अनि त्यस कारणले हेर्नुहोस् त, भर्खरै ओपनिङ भइरहेको, अझै सामान आउन बाँकी छ। त्यस कारणले यो ट्रेनिङ हुन जुन काठमाडौँबाट सरहरू पनि आउनु भएको छैन, यो ट्रेनिङ जुधेर यसरी यहाँ दोस्रो तलामा रहेको छ। यो सिँढीहरू तलमाथि जाने हेर्नु होला। र यहाँ मेटहरू टक्कै बिछाएको छ। यो स्टोर रुम हो दर्शकहरू, यहाँ सामान आएको छैन, सामान आयो भने यहाँ स्टोर हुन्छ। स्टोर रुमहरू यसरी सजाइएको छ, अझै सजाउन बाँकी छ। सामान आइसकेपछि बल्ल सजाउने काम हुन्छ। र ठ्याक्कै अब आज ओपनिङ भयो, तर अझै डेकोरेसन गर्न बाँकी छ। सामान आयो भने सामान आइसकेपछि बल्ल डेकोरेट भइसक्छ। लगभग 90% कम्प्लिट भइसकेको छ, थोरै 10% बाँकी छ। टक्कै हेर्नुहोला, यो स्टोर रुम हो। यहाँ सामान राख्नको लागि ऱ्याकहरू पनि राखिएका छन्। यसै टक्क यहाँ बाहिर रोड नजिकै छ। मैले एकछिन बाहिरको दृश्य देखाएँ, जुन पछाडि यो बाइक राख्नलाई अब हुँदैछ, मर्मत हुँदैछ बाइक राख्न पनि। र अगाडिको दृश्य यो टक्कै रुमहरू बाहिर रोड नजिकै छ, हाइवेको ठ्याक्कै जस्ट हाइवे नजिकै यहाँ एफएम रहेको छ। एफएम नजिकै इलाका प्रहरी कार्यालयको अलिकति चपुर साइड, माथिल्लो चपुर जाँदाखेरि लेफ्ट साइड र पतलै आउँदाखेरि राइट साइड पर्छ। यसरी टक्क हेर्नुहोस् त, त्यहाँ झिक्ने कुर्सीहरू ठ्याक्कै राखेको छ स्टाफको लागि। अनि टेबल छ, यहाँ टेबल पनि छ यहाँ प्लान दिनको लागि। यहाँ टक्क हाम्रो लिडरहरू जुन डिस्ट्रिब्युटरहरू सबै बस्नको लागि र नयाँ पुराना सबै ग्राहकहरू डिस्ट्रिब्युटरहरू त्यहाँ आफ्नो प्लान सेयर आदान प्रदान गर्नको लागि यहाँ टक्कै सोफा सेटहरू पनि राखिएको छ। ल हेर्नुहोस् त, टक्कै यो स्टाफको लागि कुर्सी पनि छ र अरू यता फ्यानहरू पनि घुमिरहेको छ। हाम्रो स्टाफहरू र नयाँ पुराना सबै यहाँ बसिरहनु भएको छ। यसरी मेन स्टाफ त्यहाँ बस्नुहुन्छ, जुन हाम्रो आइबस ग्लोबलको नयाँ अफिस खुलिरहेको छ, ओपनिङ भइरहेको छ निजगढमा। एकदमै यो सौभाग्यपूर्ण र एकदमै सौहार्दपूर्ण हो। अब निजगढवासीलाई र चपुरलाई अनि पतलैयालाई, बारा जिल्लालाई, रौतहट र विशेष गरी यो दुईटा जिल्लालाई टार्गेट गरेर हेटौँडा जान अलिकति टाढा हुने, काठमाडौँ जान पनि टाढा हुने भएको कारणले यसरी म्यानेजमेन्ट भइरहेको छ। अझै तपाईँलाई केही अझै जानकारी छ र अझै यसरी मिलाउनु पर्छ भन्ने लाग्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले यहाँ आएर प्रत्यक्ष यसो गर्दा राम्रो हुन्छ, अझै यसरी जाम भनेर पनि आफ्नो विचारहरू सेयर गर्नुहोला, आदान प्रदान गर्नुहोला भन्न चाहन्छु। बाँकी तपाईँको विचारमा। Thanks for watching.
अब हेर्नुहोस् मेट्सको डेमो।
कुनै पनि डिभाइसहरू जस्तै इलेक्ट्रिक बत्तीको स्विच हैन, मोबाइल, ल्यापटप, कम्प्युटर, यो विभिन्न कुनै पनि चिजले पावरहरू यो वाइफाईले हाम्रो शरीरको भएको इनर्जीलाई 75% भन्दा प्लस खतम पारिदिन्छ। त्यो इनर्जीलाई यहाँले म चेक गरेर हेर्छु है, तपाईँसँग कति पावर छ क्या। तपाईँ एकदम सिधा भएर बस्नु होला, एकदम सिधा, जिउ सिधा, टाउको सिधा हुनुहोस् होइन। म हजुरको हातमा समातेर तान्छु, हजुरको पावर कति के रहेछ म पत्ता गर्छु। र एकछिन यो म्याट्रेसमा सुतेर हेर्नुहोस्, त्यो पछाडिको पावर मैले कति तानेको छु त्यो हजुरले अनुभव गर्नुहोस् है त। है म एकचोटि चेक गरेँ, एकदम दह्रो भएर बस्ने कोसिस गर्नुहोस्, ढल्किनु पाउनु भएन, सिधा भएर है त।
सिधै हुनुपर्छ।
अझै अझै एकदम
डह्रो हुनुहोस् अझै,
ए मलाई त दिनु भएन है।
ठिक छ।
यतापट्टि हेर्छु, एकदम दह्रो भएर बस्नु होला,
सिधा
जति सक्दो नढल्नुहोस्,
अनि सिधा भएर
अगाडि सिधा हेर्नुहोस्
यति भयो। ल अगाडि हेर्नुहोस्, अगाडि हेर्नु त, जोडेर खुट्टा जोडेर अगाडि सिधा सिधा भएर सिधा हुनुहोस्,
सिधा सिधा
यस्तो सिधा
गोडालाई अलिक जोड्नु,
पछाडि हेर्नुहोस्, होइन
त्यस्तै गरेर हात पछाडि पनि
पछाडि यस्तो गर्ने।
सिधा भएर अगाडि सिधा है त।
खुट्टा सिधा मिलाउनुहोस्,
मैले बल गरेको महसुस गर्नु भएको नि,
एउटा कुरो चाहिँ
डह्रो डह्रो है, यहाँबाट सुन्नुहोस्,
खुट्टा मिलाउनु खुट्टा। ल अब सुन्नुहोस्
त्यो चस्मा यता दिनु न।
यहाँबाट सुन्नुहोस्।
हजुर, आरामले सुन्नुहोस्, आरामले हजुर, हो त्यस्तो।
घोटो गरेर सोध्नु न आनन्दले।
हात पसार्नु सिधा, हात पसार्नुहोस्, ल त्यति हो।
5 मिनटदेखि 7 मिनट है, धेरै पनि चलेन।
5 देखि 7 मिनट राखौँ।
बुझ्नु भएको नि? म हजुरको इनर्जीलाई चेक गर्दैछु। यो भने कमजोर पोजिसन हो, त्यतिखेर जो कसैले ढलाउन सकिन्छ कि है त।
हात कमजोर नभए भने यता साइडमा माथेर राख्ला। अगाडि हेर्नु, अगाडि कति ताने त थाहा होला।
अन्दाज गर्नु होला है, मैले तानेको
यो चाहिँ एउटा कमजोरी पोजिसन हो।
महसुस गर्नु भएको नि, अगाडि
म त छेउरी सिंह तल।
सुन्नु सुन्नु, छेउमा केही हुन्न,
उहाँ अलि सर्ता उहाँलाई तपाईँ भित्रमा
नै सुन्नुहोस्, मजाले सुन्नु,
जे गरे पनि भयो, तर छिटो हुनु पऱ्यो नि त हामीलाई।
लामो सास फेर्नुहोस् आरामले।
यो प्लास्टिकले उ गर्नु पर्ने
पर्दैन,
सिरानी हुनुपर्ने।
प्लास्टिक खै निकाल्नु पर्छ कि के हो? पर्दैन। ए
प्लास्टिकले खास त्यस्तो केही गर्दैन।
अब हेर्नु न, उहाँले यति तान्दाखेरि तान्नै सक्दैन।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.